आज चाहिँ हाम्रो पार्ट
यहाँ हाम्रो राजन राज शिवाकोटी सर
स्मिता दी हाई।
हाई, नमस्ते सबैलाई।
स्मिता दाहाल गायिका हुनुहुन्छ।
हाई सबैजनालाई।
ओके, हेलो एभ्रिवान, नमस्ते। मेरो पछाडि सुधीरजी हुनुहुन्छ।
उहाँलाई चाहिँ उहाँ लाइभ गइसक्नु भएको छ।
म पनि लाइभमा छु है। हाई एभ्रिवान।
ए, हाम्रो मसँग अरविन्द पनि छ है, अरविन्द हुनुहुन्छ।
हाई एभ्रिवान, मेरो पनि लाइभ आएको छ।
हाई।
मेरो पनि गएर जोइन
एन्जल पनि हुनुहुन्छ।
सब ठिक छ, खबर सब ठिक छ। इन्स्टा फेसबुकमा जानु होला।
अब चाहिँ एकैछिनमा
इन्टरेक्ट गर्नुहोस्।
रिकेश भण्डारी।
अरविन्द, कति बजी हुन्छ हाम्रो?
अहिलेको चर्चित
हाम्रो 4 बजे गीत रिलिज हुँदैछ, हेरिदिनु होला अनि माया गरिदिनु होला।
राज।
माया तिमी कता छौ जस्तै यसलाई नि माया गरिदिनु भन्ने आशा गर्दछु।
प्यारी बहिनी हाम्रो अस्मिता ओली।
अहिलेको स्टार, अहिलेको राइजिङ स्टार पनि भनौँ म भिडियोमा।
एन्जल?
स्वस्तिमा दिदी अहिले आइसकेको छैन होइन, एकछिन आइसक्छ।
नेक्स्ट भिडियो हामी अब यो 6-7 गते
अनि पल दादालाई मेरो नाम
सम्पूर्णलाई
के गर्दै सबैजना बसिरहेछौँ हामी।
आज लाइभ आउनु कारण चाहिँ 4 बजे रिलिज हुँदैछ हाम्रो गीत है, प्लिज हेरिदिनु होला।
अब
झलक कँडेल।
म चाहिँ इन्स्टाग्राम र फेसबुकमा सँगै लाइभ आइरहेको छु। सो
हेलो हाई नमस्ते।
निकिता दी,
मिलाउँदैछु।
हाम्रो सिङ्गर दिदी उता स्मिता दिदी हाई भन्दैछु।
माया गरिदिनुहुन्छ सुशील।
तपाईँलाई हाई भन्दा त गीत गाएको लाग्दो रहेछ है।
म एकचोटि फेरि देखाएँ सबैजनालाई, यता पल्सा।
हजुर नमस्ते, हाई।
अरविन्द, एन्जल, त्यसै गरी हाम्रो उषा उप्रेती बहिनी।
हाई। पल्सा is लाइभमा माया तिमी
राजन राज शिवाकोटी सर हुनुहुन्छ, उहाँले
पल दादालाई एड गर्नु पर्यो।
गर न।
सुर्के थैली खोइ, टाकन टुकन टाकन टुकन, मायाले तिमी अलमोस्ट जति गीत छन् करोडमा, नेपाली इन्डस्ट्रीमा सबैभन्दा बढी, फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी करोड पटक हेरेका गीतहरू
हाई सबैजनालाई।
हे दादा, lots of love from Butwal. Wish you love you all. Thank you so much. Hi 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 hi.
सङ्गीत पनि उहाँकै छ।
अलि हल्ला भयो यहाँ चाहिँ, अलि हल्ला भयो, हल्ला भयो।
हाई सबैजनालाई।
अब
पल्लोबाट जाउँ सबैजनाले।
अँ,
यो चाहिँ ठिक छ।
यो ठिक छ।
यहाँ चाहिँ
एन्जललाई हेलो भनिदिउ न अरे।
र प्लिज
पल दादा।
सो
ए हस्, ओके बाई।
होइन, तिमी जाऊ के छैन, तिमी यो गर, तर यता बोल।
फेसबुकबाट पालो पालो गरेर।
ए
पर्फेक्ट।
मुनि न्यापकिन राख्नु होला।
ए है, त्यो पनि सही।
नजर लाग्ने माया
ओके।
यहाँ
स्वस्तिमा चाहिँ
प्रमोसन चाहिँ हाम्रो सबैको
स्वस्तिमाजी चाहिँ अन
आउनुहुन्छ।
एकछिनमा आउनुहुन्छ।
त्यसले गर्दा आउनु पाउनु घरबाटै लाइभ आउनुहुन्छ।
पल्सर। यहाँ चाहिँ हाम्रो यो भिडियोको र भनौँ न
पेजमा जान सक्नुहुन्छ।
नमस्कार, म चाहिँ पल्सा।
हाई।
म त उहाँलाई चाहिँ भिडियो किङ अति रुचाउँछु।
कान्छी। Fine and you?
ल, तपाईँको केही दुई शब्द।
एकैछिन ल सर, म यो गर्दैछु। यो लिइरहेको छु एकदमै। ओके। ओके, हाम्रो विक्रम सरको फेसबुक लाइभमा सम्पूर्णलाई स्वागत छ। नमस्ते, thank you. अनि आज हाम्रो 4 बजे चाहिँ युट्युबमा रिलिज हुँदैछ हाम्रो गीत, सो प्लिज हेरिदिनु होला भन्न चाहन्छु। Thank you, thank you. 4 बजे।
Thank you so much.
दादा केही भन्दैछु।
म अब अरविन्दको लाइभ जान्छु एकछिन।
राजेन्द्र।
नमस्ते, के छ? अनि म मायालु तिमी हेर्छु, मबाट सबैजनालाई माया छ भनिदिउ रे Shefa Sharma.
इन्ट्रोडक्सनको कुनै पनि जरुरत छैन जस्तो लाग्छ।
Thank you so much for your love, Shefa.
लगभग Nepali
Can you please ask Angel to take my name please रे। नेम के अरे एन्जल, हाम्रो कृष्णको नाम भनिदिउ रे।
हजुर।
गोजीमा दाम छैन।
हाई,
मैले चाहिँ अहिले चाहिँ उहाँको हिट सङको बारेमा चाहिँ तपाईँलाई जानकारी गराउँदै गएँ भने सायद 5 बज्छ होला। त्यही भएर चाहिँ Just
Hi everyone. Again, once again, hi everyone. Hi भन्नु न प्लिज रे, के भन्ने?
अहिले नगर्नु, अहिले पछि गर्नु, 3:30 एकछिन। र मसँग हुनुहुन्छ, म चाहिँ अब मेरो कलाकारहरू चाहिँ हाम्रो सबै टिमलाई देखाउँछु होइन। सबभन्दा पहिला हाम्रो अरविन्द।
हाई सबजनालाई नमस्ते।
ओके, त्यसपछि एन्जल। ओके, र म।
हाम्रो 4 बजे गीत रिलिज हुँदैछ।
नमस्ते। हाम्रो स्मिताजी हुनुहुन्छ यहाँ।
हेरिदिनु होला अनि माया गरिदिनु होला सकेसम्म।
नमस्ते सबैजनालाई।
पहिला
उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ मेरो बहिनी हुनुहुन्छ।
बहिनी, हेलो, नमस्ते बहिनी।
नमस्ते गरिदिनु न।
हस्, गुड। र अहिले एकछिनमा गीत सुन्नुपर्छ है हामी।
Bye.
Okay.
Great time.
हेरिदिनु पऱ्यो sir.
A okay.
Stay safe, stay clean, keep sanitizing, stay home. पल्ट त बाई भनिदिन्छु।
बाई नभनौँ एकछिनमा, एकछिनमा तिमी गीत गाउन।
मैले कुन गीत गाउँ?
फेरि गाउनु त्यही सिरिरी गाउनु फेरि।
सिरिरी सिरिरी हावा,
कति मिठो डाँडातिर बरालिन जाउँ कि क्या हो म।
टनननन फिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया
त्यतै धाउँ कि क्या हो म।
माया तिमी कता छौ? 1 2 र कमेन्ट।
3।
ठिक छ?
1 2 3 let's go.
अनि
1 2 3। Arvind तिमी आइडी देऊ न अरे।
थर्ड हो। थर्ड फोर्थमा
मेरो अरविन्द खड्का, अहिले म देशबाट लाइभ आइरहेको छु, त्यही हो मेरो आइडी।
एकदमै मेहनत गर्नुहुन्छ।
Bye Shanti Kumari, bye Arvind, please reply.
र होपफुली यो पनि एकदमै राम्रो हुन्छ हाम्रो मायालु जतिकै र त्योभन्दा पनि बढी माया गर्नुहुन्छ भन्ने आशा छ।
एन्ड गरिदिनु।
आज 4 बजे, आज 4 बजे।
हजुर, 4
हाई पल दादा रे पूर्णिमा खड्काले।
हाई हाई हाई। सो एकछिन म कमेन्ट पढ्छु अब है त।
सबैजनाले हेरिदिनु होला।
बधाई छ सबैलाई। निलम श्रेष्ठ। यो त तलौसी भ्यायो क्या।
सो अनि हामी अब 4 बजीतिर हाम्रो 4 बजे ठ्याक्कै 4 बजे हाम्रो गीत रिलिज हुँदैछ, त्यसलाई हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला गजब टिभीलाई। Bye, stay safe.
पल्सा नै छ पेजको नाम, पल्सा छ।
कहाँ हुनुहुन्छ दाइ अहिले?
एन्डिङ मैले त एन्ड गरेँ।
अनि सो एक्साइटेड छु दादा हजुर सङ्ग्स हेर्नको लागि रे बसन्त ढकालले। Thank you Basant. अनि थोरै सेयर गर प्लिज गरिदिनु। Best of luck Anmol Sai Thakuri. Thank you Anmol. हुन्छ हुन्छ, एकछिन। थाहा छैन कमेन्ट के छ पढ त।
You are my best hero रे अनि माइक भने।
किन तिमी अल्छी लाग्यो?
होइन, कमेन्ट त्यस्तो धेरै आएको छैन नि त।
स्याहार देखेको तिमीलाई। Sanjeev Karki Palsa, love you so so much.
गीत आएको छैन, 4 बजे आउँछ।
Thank you. Gita Sharma Pal हजुर नि बोल्नु न किन नबोल्नु भएको रे? आज अलिकति सबै यहाँ सबै टिम भएर चाहिँ अलिकति बोल्न पाएन म चाहिँ कि अलिकति राम्रोसँग एकछिन बोल्छु म।
म इन्स्टामा जान्छु।
Thank you.
Okay, best of luck Palsa रे Manisha thing. Thank you Manisha.
You are my favorite actor.
Thank you, thank you so much. मैले हजुरलाई मेन्सन गरेको छु, हेरिदिनु प्लिज रे। उहाँ चाहिँ को?
हेरिदिनु होला, सेयर
सुशान्त आचार्य।
सुशान्त आचार्य।
ओके सुशान्त।
तपाईँको कमेन्टले हामीलाई अझै धेरै अझै धेरै त्यसमा कमी के छ, कस्तो छ
मलाई भन्नुभयो।
म हो?
अझै राम्रो एउटा चाहिँ के भन्छ, मोटिभेसन त्यसको लागि
ए ल, सुन्नु भएन, सुन्नु भएन। 4 बजे प्लिज हेरिदिनु होला, 4 बजे आउँछ युट्युबमा।
जापानबाट हेर्दै
हाम्रो राजन सर यहाँ हुनुहुन्छ।
वान लाइक जसरी यो त टु हो, यसलाई त डबल माया गरिदिनु होला नि त।
एउटा सानो गीत चाहिँ सुन्नु होला।
हेलो सुजनलाई हाई।
गीतको थोरै टुक्रा सुन्दैछ हाम्रो यहाँ दाजुसँग।
ओके, थोरै गीत सुनौँ है त।
त्यतिकै मेहनत गरेको छ हामीले। लकडाउनमा सुटिङ गरे पनि लकडाउनमा गरेको जस्तो फिल हुँदैन।
फिल हुँदैन,
त्यही भएर हामीले चाहिँ एकदमै मेहनत गरेको।
सबैजना जोडिनु भएको छ। यसमा चाहिँ एउटा अलग फ्लेभर छ। यसमा चाहिँ लाइक मलाई चाहिँ मायालु तिमी कता छौ टू भन्दै पनि टूमा वान भन्दै पनि टूमा चाहिँ स्मिताजीको भोइस एकदमै मन परेको छ।
डाँडातिर बरालिन जाउँ कि क्या हो म, फिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो म, जता जता दर्शक
यता पनि जाउँ, गायिका हुनुहुन्छ, गायिकापट्टि पनि हामी मोबाइल फर्काउँ।
त्यतैतिर।
यताबाट गायिकापट्टि पनि।
म पनि त्यही लाइन।
त्यही लाइन हुन्छ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बरालिन जाउँ कि क्या हो म, फिरिरी फिरिरी
पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो म।
मायालु तिमी
कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
आज खुबै हाँसिन्छ, छम्म छम्म नाचिन्छ, कुर्कुच्चामा दमको परुन्जेल। आज खुबै हाँसिन्छ, छम्म छम्म नाचिन्छ, कुर्कुच्चामा दमको परुन्जेल।
मैले मेसो पाकी छु, पानी भर्न आएकी छु,
पर्खिनु है डाँग्री परुन्जेल।
आँगनीमा गाह्रो छ,
कुरो बुझ्न गाह्रो छ, आज के के हुने हो कुन्नी हो। आँगनीमा गाह्रो छ, कुरो बुझ्न गाह्रो छ, आज के के हुने हो कुन्नी। रसिलो र पोसिलो कुरा भयो जोसिलो, हाँस्न हो कि रुन हो कुन्नी। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Thank you so much.
Choreographer आउनु भएको छ नवराज उप्रेती।
कोरियोग्राफर?
कोरियोग्राफर पनि सँगै हुनुहुन्छ। एकदमै उहाँले नै यही माया पनि उहाँले छायाङ्कन गर्नुभएको थियो, कमेरोले पोतेको पनि अहिले हाम्रो टिममा उहाँ जोडिनु भएको छ। जस नवराज भाइलाई पनि एकदमै धेरै, एकदमै धेरै, हामी त धेरै वर्ष, राज सरलाई पनि हामी धेरै वर्ष अगाडिदेखि सँगै जोडिया नवराज भाइसँग, तर अहिले यति राम्रो राम्रो काम गर्न पाएको छ। धेरै राम्रो
कस्तो लाग्यो गीत हाम्रो, कस्तो लाग्यो तपाईँहरूलाई?
मेरो लागि चाहिँ उहाँ चाहिँ जस्तो कि यो मुभीमा तिनवटा हिरो छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ हाम्रो पलजी, अनि अर्को चाहिँ हाम्रो सरोज सर, अनि अर्को चाहिँ नवराजी। उहाँ पनि
मलाई चाहिँ चारवटा हिरो लाग्छ।
ल, म पनि हिरोमा सामेल भएँ।
पल भाइले एकचोटि सबैजनालाई हाई भनिदिनुहुन्छ।
सबैलाई नमस्ते, हाई। अनि आज 4 बजे प्लिज हेरिदिनु होला, युट्युबमा रिलिज हुँदैछ। अनि अब पहिला ए मायालाई जति माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु भन्न चाहन्छु। Thank you so much सपोर्टको लागि, र तपाईँहरूले हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा लिएको छु मैले। Thank you.
Thank you so much. तपाईँ सबैको राम्रो राम्रो कमेन्ट्सहरू हामीले पाइरहेको
आज रिलिज हुने गीत चाहिँ हामीले सुनायौँ अघि एक दुई लाइन।
टिकटकमा यहाँले
कस्तो लाग्यो?
4 बजे चाहिँ हाम्रो
हाम्रो
20 मिनट पहिला चाहिँ हामी
सुधीर श्रेष्ठ भाइ, उहाँ पनि
4 बजे ठ्याक्कै 4 बजे चाहिँ हाम्रो नयाँ गीत रिलिज भएको छ, मायालु तिमी कता छौ पार्ट 2।
आशा गर्छु यो
पल दादा हाई भन्नु।
पार्टलाई पनि
हाई।
अझ अझ बेटर भिडियो बनाएको जस्तो लाग्छ मलाई यो चाहिँ होइन।
हाई सबैजनालाई।
आफैमा स्टोरी पार्ट छ, सँगसँगै भिडियो मेकिङ पनि झन् झन् बवाल छ होइन।
निन्द्रा लाग्यो। ओके।
र आज 4 बजे ठिक गजब टिभीमा आउँदैछ।
र लास्टली एउटा के भन्न चाहन्छु भने इन्स्टाग्राममा चाहिँ
एकदमै रमाइलो
यसको लागि
आज म लाइभ आउनु कारण चाहिँ मेरो गीत चाहिँ मायालु तिमी कता छौ 2 सिरिरी भन्ने गीत आज 4 बजे रिलिज हुँदैछ।
अरविन्द दाहाल।
सो प्लिज हेरिदिनु होला।
अरविन्द।
अगाडि दिनमा अरू काम पनि गर्दैछ हामी सँगै।
फुर्सद भए
इन्स्टाग्राममा चाहिँ मैले बाई गर्नु पऱ्यो है, अलिकति ब्याट्री लो भयो मेरो। सो इन्स्टाग्राममा बाई, तर एकछिन फेसबुक पेजमा म एकछिन लाइभ गर्छु।
अस्मिता अधिकारी जोडिँदैछौँ। त्यसको लागि पनि सुधीर भाइलाई धन्यवाद।
प्लिज हेरिदिनु होला, 4 बजे हेरिदिनु होला, 4 बजे आज 4 बजे, आज 4 बजे रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला। It's my 10th comment, please take my name, love from USA. Palji, your huge fan, can't wait for the song cutie Fuchi. Thank you so much क्युटीजी,
Hello,
यो सपोर्ट, यो मायाको लागि प्लिज हेरिदिनु होला है, आज 4 बजे आउँछ।
नेहा प्राज, हेलो सबजनालाई।
म एकछिन इन्स्टाग्राममा छु ल यता।
मान्छेहरूको साथ र
सबैले तिमी एकछिन कमेन्ट पढ।
यता 73। म कमेन्ट पढिदिन्छु।
जसरी तपाईँले हाम्रो
All the best Palji. Hello Pal Dada, best wishes from the video. All the best team.
Holi बेलामा पनि आउनु न लाइभ।
दा सही हो रे ब्रो, सही हो रे।
आउने ट्राई गर्छु म, तर
हाई सबजनालाई, all the best, best of luck. Hello hello, hi सबजनालाई। म बेस्ट हिरो दङ्गालीको सान पल दाजु, नमस्ते।
दङ्गाली भनेको थाहा छ तिमीलाई? दङ्गाली भनेको के हो भनेपछि यता म भन्छु, मेरो बर्थ प्लेस चाहिँ दाङ हो होइन, वान अफ the district हो नेपालको। अनि त्यो जिल्ला दाङ जिल्लामा बस्नेलाई चाहिँ दङ्गाली भन्छन् के, जस्तो स्याङ्जामा बस्ने स्याङ्जाली भने जस्तै हामी दाङमा बस्ने दङ्गाली भन्नुहुन्छ। र दङ्गाली ब्रोलाई के छ बड्डा भनेको
के छ बड्डा?
हालखबर सन्चै छौ?
सन्चै छु।
हुनुहुन्छ?
हुनुहुन्छ।
ओके, हामी सन्चै छौँ यहाँ।
हाई सुधीर दादा।
अलराइट, इन्स्टाग्रामको मेरो फ्यामिली बाई, अब टेक केयर।
सो बाई।
र फेरि पनि भन्छु, आज 4 बजे
4 बजे हाम्रो गीत रिलिज हुँदैछ, पहिलाको जस्तै माया गरिदिनु हुने आशा गर्दछु।
युट्युबमा
Stay safe, stay home, keep sanitizing. Bye.
म चाहिँ लाइभ भन्न। Thank you
Thank you so much. मेरो ब्याट्री लो भयो यो इन्स्टाग्रामको, सो प्लिज हेरिदिनु होला है 4 बजे प्लिज है। र मन पऱ्यो भने सेयर गर्नु होला, चारैतिर आफ्नो सोसियल साइट्सहरूमा चाहिँ सेयर गर्नु होला र आफ्नो साथीहरूलाई पनि मन पऱ्यो भने फेरि पनि हेर्नु होला, आफ्नो साथीहरूलाई आफ्नो फ्यामिली मेम्बरलाई सेयर गरिदिनु होला, मेसेज गरिदिनु होला, राम्रो भिडियो आएको छ, नेपाली भिडियो आएको छ भनेर देखाइदिनु होला भन्न चाहन्छु। गीतको बोल चाहिँ सिरिरी मायालु तिमी 2 है। यसमा सिङ्गर हुनुहुन्छ हाम्रो राजनाथ शिवकोटी दाई र स्मिता दाहालजी हुनुहुन्छ।
बाबु, हाई बेन्जु दिदी।
अनि म पल्सा र स्वस्तिमा खड्का चाहिँ हामी आर्टिस्टमा छौँ भने चाइल्ड आर्टिस्टमा हाम्रो एन्जल दाई र अरविन्द खड्का हुनुहुन्छ। भिडियो राम्रो बनाएको छ, सो प्लिज हेरिदिनु होला, कस्तो छ कमेन्ट गरिदिनु होला है। Thank you, by.
कति मिस गरिरहनु भएको छ हजुरलाई यहाँबाट? सँगै पर्दामा देखिन्छ कि अहिले केही न केही कुराहरू त
चारजना रहेछ।
होइन।
आज
गजब टिभीमा 4 बजे आउँदैछ। यो भिडियो त कति बेला थाहा छैन, त्यही पनि ढिला भयो भने
मलाई नि एन्ड
मेरोमा है त।
हेरिदिनु होला गजब टिभीमा, गजबकै भिडियो छ, गजबकै गीत छ,
कति मिठो हावा
डाँडातिर बरालिन जाउँ कि क्या हो मा। आजको गीत चाहिँ एक लाइन चाहिँ यही हो, अघि तपाईँले सुनिहाल्नुभयो। राम्रो छ गीत, हेरिदिनु होला।
एकछिनमा आइहालेँ है।
हस् हस्।
Bye.
Hi Arvind and Paul came from Insta since your battery was low रे। Oh, हेर त। ल okay, thank you so much, good.
मेरो आदरणीय दाजु नवराज दाई
मैले एन्ड गरिसकेँ उता इन्स्टाग्राममा चाहिँ।
हात ठाडो गरेर राख्नु।
अलिसा आचार्यले दा अघिदेखि रिप्लाई दिन्छु भनिरहेको छु, प्लिज हेलो भनिदिन्छु न, lots of love from Alisa रे। Hi Alisa, how are you and thank you so much for your love, keep loving है।
Thank you so much दाइ।
Okay,
Thank you so much.
Comments पढिदिनु न प्लिज। अब म कमेन्ट पढ्छु है त।
एकदमै
दर्शन
एकदमै मलाई सधैँ माया दादा।
दर्शन हाँस्ने है। यता नि बोल्नु न दादा अरे गीता शर्मा, बोलिरहेको छु म, यता आएँ म अब। वेटिङ फर this song हो। Thank you so much Praveen Raj. Resham Kohli, म त वेटिङमा छु है दादा सङको अरे। रेशम कोहली भनेको चाहिँ मेरो एकदमै राम्रो मिल्ने भाइ हो, अनि हाम्रो ऊ चाहिँ इन्डियामा बस्छ, सायद कुन ठाउँमा थाहा भएन, इन्डियामा बस्नुहुन्छ, इन्डियामा भन्नु होला कुन ठाउँमा। नेपाली गीतलाई एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, रेशम कोहलीले। Thank you so much for this है।
आजै खुबै हाँसिन्छ,
सरी। ए अरविन्द
लाग्छ लाग्छ मलाई लाग्छ।
हजुर सान जस्तो देख्नुहुन्छ। को सान हो?
गरेछ नि त, के भयो र साउन्ड अडियो काटौँला नि।
सानो
हेलो सानो भान्जी, नमस्ते।
के हुँदैछ?
सान्चै सान्चै।
ज्ञानी।
Thank you so much the.
C हो दादा, काउन्टरमा छ दादा।
ओके, अब हामी पढौँ ल। अनि दा अहिले नै सुन्दा त यति मिठो छ र हेर्दा झन् कति राम्रो होला दा, झन् एक्साइटेड छु दा हेर्न, बेस्ट विसेस दा अरे बसन्त ढकालले। Thank you.
Thank you.
अनि सूर्य Saru Bhuki, hi handsome, all the best for your song, I love you, you are real hero from UK रे। Thank you so much Saru भुकीजी, यति धेरै सपोर्टको लागि thank you.
सारो
A Indian singer Shaan, okay okay सानको अँ है। From USA it's 2 A sorry, from USA it's 2 AM, just waiting for your song, love you Palji. ओहो सो स्विट। सरला चौलागाईजी, thank you so much सरलाजी, यति यस्तो राम्रो माया, यति मिठो मायाको लागि। 2 बजी बिहानको 2 बजिरहेको छ युएसएमा, त्यही पनि भिडियोको वेटिङमा छु भन्नुहुन्छ। तर अझै टाइम हेर्नु कति बज्यो नि मेरो?
2:30
3:30 होइन, 3:30, 4, अझ 1.5 घन्टा छ। के गर्नुहुन्छ सोध्नुहोस् तपाईँ।
1 hour 30 minutes पछि हाम्रो गीत रिलिज हुँदैछ।
सोध्नुहोस् अहिले तपाईँ सोध्नुहोस्।
हावा चल्यो सिरिरी, त्यहाँपछि मलाई आउँदैन।
कति मिठो हावा।
सिरिरी सिरिरी सिरिरी।
हाम्रो दङ्गाली हिरो रे गिरिराज चाचा रे। यस हो बताओ दाजु, सन्चै छौ हजुर रे। टेक साथ टेक साथी सन्चै छु म। हाई डियर दादा, best of luck, love you so much. Asmita KC, thank you Asmita. I miss you दादा। Gita Sharma, okay. I think you are all Nepalese best hero Pal Shah, lots of love. Arun Sharma, yes.
Yes, we are all are
We are all are Nepalese होइन त?
Nepalese.
Best of luck Pal sir, you are my best. Priya Gurung, thank you. I can wait. Okay. Oh I can wait रे बिचरा 2 बजिसक्यो उता युएसमा होइन, अझै 3, 3:30, 3:30 बज्छ त्यो गीत रिलिज हुँदाखेरि उताको 3:30 AM हुन्छ कि युएसएमा, त्यो पनि म वेट गर्छु रे।
Hello नमस्ते पल दादा। Thank you so much wait गरिदिनु भएको लागि।
स्वस्तिमा वेटिङमा छ।
म त अनि बसिरहेको देखाएन
मेरो गार्जन नै भन्छु
इन्स्टाग्राममा है।
गएको इन्स्टाग्राममा भर्खर लाइभ भर्खरै एन्ड गरेर फेसबुकमा चाहिँ आइरहेको छ।
चाहिँ उहाँसँग सल्लाह लिँदाखेरि
डाउनलोड भिडियो गर्छ।
होइन यो
एक मिनट है हजुर।
उहाँको भनौँ न धेरै ठुलो हात छ।
म त यो आर्टिकल भिडियो सेभ गर्ने पछि।
के गर्नु
त्यसमा इन्भाइट गर्ने त इन्भाइट गर्ने उहाँले
दिएको सल्लाहहरूको लागि
भाइ कसरी कुरा
कि म पक्कै
उहाँलाई चाहिँ आफ्नो दाइ र एकदमै गार्जेनको सरीको
एक मिनट है हजुर, म यहाँ स्वस्तिमाजी हामीसँग जोडिँदै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ उ गरेँ। छैन भनिरहेको छ।
त्यही त म आउट भइसक्यो अहिले इन्स्टाग्राममा कि फेरि
वेटिङमा हालेँ।
ओके, एकछिन फेरि स्वस्तिमा आउनु भएको छ अरे इन्स्टाग्राममा। सो एकछिन फेरि म लाइभ आउँछु है त, अलिक ब्याट्री लो भयो
स्वस्तिमाजी हामीसँग जोडिँदै हुनुहुन्छ, त्यही भएर Kamal sir thank you, Kamal sir पनि जोडिनु भएको छ। डम्बर कोइराला, इच्छिता तिवारी, विमल सुवेदी दाई भाइ वेटिङमा छु भन्नुभएको छ, धन्यवाद दाई। कमला घिमिरे, प्रविशा छेत्री।
कपाल गरे ठिक छ।
ए त्यहाँ जोइ गइहाल्नु त।
Thank you so much.
Okay, एकछिन म इन्स्टाग्राममा फेरि आइहालेँ।
स्वस्तिमाजी जोडिँदै हुनुहुन्छ, त्यही भएर म अलिकति
फेरि खस्छ अहिले, तिमी पढ ल।
रामजीले
सङ्गीता।
ओके, हेलो एभ्री वान, फेरि म आएँ इन्स्टाग्राममा। ओके, स्वस्तिमाको आएन मलाई इन्भाइट गर्नु भन्नु न स्वस्तिमा।
1 26।
पल लाइभ छ, इन्भाइट गर्नु।
1बाट एकैचोटि 26, 26बाट 70, 70बाट 110, 110बाट 140, त्यसपछि 170।
देखाएन?
उसले मलाई इन्भाइट गर्नुपर्छ अनि बल्ल मेरो यहाँ आउँछ क्या।
अरे यो यहाँ बस्नु।
एकचोटि फोन गरेर भन्नु, इन्भाइट गर्नु पऱ्यो अरे।
लगाएर भोलि दादा हजुरको भिडियो।
एकछिन अरविन्दले मेरो फेसबुकको चाहिँ कमेन्ट्सहरू पढ्दैछ है त, तिमीले रिप्लाई गर है एकछिन है। म चाहिँ इन्स्टाग्राममा एकछिन स्वस्तिमालाई सँग चाहिँ फेरि म एकछिन बोल्नु पर्छ ल। ल ल
अनि खोल्या छ यहाँ।
हेलो एलबी सार्मी दाजु।
Hello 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 hello.
आएन यहाँ यसो भइरहेको छ कि उसले।
अब जस्ट 4 बजीतिर हाम्रो
इन्भाइट गरेँ रे, गर रे।
त्यो सङलाई चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला।
एकचोटि के त?
म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु,
फोन गर्नु त मलाई।
स्वस्तिमा आउनुभयो सर?
गजबको टिभीबाट हाम्रो
गजबको होइन, गजब मात्रै।
पल दादा ग्लास खोलिदिन्छु
म एकचोटि फेरि यहाँहरूसँग केही समयपछि जोडिनेछु। यहाँहरू भएको छ, म फेरि आउने बाचा गर्छु।
फोन झन्डै खस्यो है।
स्क्रिन
फोन गर्नु पऱ्यो कि
खोल्दै।
खै मैले नजाने हो कि
कङ्ग्रेचुलेसन।
होइन,
उसले नजाने।
उसले नआएको नि।
कृष्णको पल्दालाई इन्भाइट गर्नु अरे, वेट होइन, वेट।
फोन देऊ न त्यो पल्लाई, के गर्ने, पल्लाई फोन देऊ न।
कुरा हुन्छ।
स्वस्तिमा भन त।
यहाँ चाहिँ स्वस्तिमाजीलाई लिइरहेको अवस्था छ।
बुझेँ मैले।
म फेरि आएँ हजुर। स्वस्तिमाजी हामीसँग जोडिँदै हुनुहुन्थ्यो, त्यही भएर म यहाँहरूसँग एक मिनट जति बाहिर गएँ, त्यसको लागि सरी। म फेरि पनि यहाँहरूको नाम लिन चाहन्छु। माया यहाँहरूले चाहिँ
तिमीले जोइन गर्ने कि मैले गर्ने तिमीलाई?
देखेको छैन, पुरै ब्ल्याक छ।
ए ल ल ल, आऊ आऊ।
एकदमै माया गरिदिनु होला।
ल आइसक्यो, ल
हाई।
ल ल।
मेरो भान्जी हो नि, हेलो भनिदेऊ, हाई भनिदेऊ, मेरो दिजूको गाना आउँदैछ हेरिदिनुहोस् भनिदेऊ।
म स्वस्तिमासँग जोइन हुँदैछु एकछिनमा है।
स्वस्तिमा दिदी आइसक्यो।
स्वस्तिमा चाहिँ आज आउनु पाएन, ऊ बाहिर काम रहेछ, सो त्यही भएर चाहिँ म
ल मेरो स्मिता दिदीको गाना आउँदैछ, हेरिदिनुहोस् है भनेर नमस्कार गर त। ल
घरबाटै ए बाहिरबाटै लाइभ आइसिन्छ उहाँ चाहिँ।
घरदेखि होइन बाहिर हुनेछ उहाँ। एकछिन ल, एकछिन।
हेरिदिनुहोस्, टिकटक बनाइदिनुहोस् है भनेर।
यो फेरि खस्छ, मलाई डर लाग्छ।
4 बजे हेरिदिनुहोस् है, 4 बजे भनेर है, सबैले हेरिदिनुहोस् है भनेर।
ए ल,
My bestie र पल सानो रे। हाई गीता दिदी।
हेलो,
टोपी के
यसरी हाम्रो साथीहरू चाहिँ हाम्रो आफ्नो आफ्नो भिडियो आफ्नो आफ्नो फेसबुक लाइभबाट टिकटकबाट चाहिँ प्रमोसन गर्दैछौँ।
हाम्रो स्वस्तिमाजी जोडियो होइन, त्यो हिसाबले हामीले
सबै आफै मेहनत भइरहेछ
जोडियो यता
स्मिता दाहालका
र
मिसिङ आप जोडी अ
गायिकादेखि लिएर स्मिता
तपाईँहरूको
लट रे।
पल शाह दाई पनि लाइनमा
सपोर्ट पनि यसरी नै
आप जोडी
हुनुहुन्छ।
रहोस्।
10।
हाई हाई,
थाहा छ तिमीलाई आप जोडी को थाहा छ?
फेसबुक लाइभमा
नमस्ते नमस्ते सबैलाई।
हुँदैछ
प्रड्युसर तथा गायक
यो मेरो स्मिता दिदीको
को थाहा छ तिमीलाई?
स्वस्तिमाजी जोडिँदै हुनुहुन्छ, त्यस कारणले
सरोज सर, अरविन्द भाइ, एन्जल बहिनी,
थाहा छैन? थाहा छ।
जसरी तपाईँले चाहिँ
टप गायिका स्मिता दाहाल
सोध्नु होला एन्जल थाहा छ।
वनमा चाहिँ
एन्जल who is आप
पनि अहिले गर्नुभएको छ।
जसरी हाम्रो टिमलाई,
जोडी भनेको?
कोरियोग्राफर विक्रम स्वार
उहाँको भोइसलाई, हाम्रो कामलाई मन पराइदिनु
सोधि
बहिनी, टिकटक
भएको थियो। यसरी नै चाहिँ मायाले 2 आज 4 बजे
तपाईँहरूलाई थाहा छ आप जोडीको हो, कमेन्टले गरिदिनु होला। अहिले मलाई थाहा भएन होइन,
गजब टिभीमा प्लिज लाइक सेयर कमेन्ट एकचोटि हेर्ने चाहिँ आफ्नो
मलाई थाहा छ मलाई। ल भन्नुहोस् त। के अरे मिसिङ आप जोडी अरे? आप जोडी भनेको चाहिँ
ए
प्रतिक्रिया जरुर दिनु होला।
अरविन्दलाई थाहा छैन अरे। को भनेको?
Thank you so
को को?
आप जोडी भने आचल दादा, आचल दादाले फेरि भने आचल दिजु र पल दादाको जोडी।
much.
ओके, त्यही भएर
भयो
थाहा भयो।
बुझ्यौ।
भयो, किन मैले
आचल दिदी र पल दादाको जोडी, आप जोडी। हाई पल दा, सन्चै
फेरि गर न, के गर्नु?
इन्भाइट गर्ने कसरी हो?
सन्चै होइसिन्छ।
मलाई अलि आएन कि उताबाट गर्नुपर्ने इन्भाइट चाहिँ मलाई होइन इन्स्टाग्राममा
तामुसो सजिता दिदी।
जोइन जोइन गर्नुपर्छ कि त्यहाँ उहाँले यहाँ जोइन गर्नुपर्छ, भेट्नुपर्छ अनि बल्ल
जोइन गर्ने कसरी? त्यही त कसरी गर्ने जोइन? ए भयो, ए ओके ओके ओके,
पहिला उहाँले हजुरकोमा लाइभ जोइन
यसरी।
ए बुझेँ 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 बुझेँ।
गर्नु
म उसकोमा जानु पऱ्यो नि त। ल ओके, अलराइट, मैले बल्ल बुझेँ। म चाहिँ सुस्तिमाको लाइभ हेर्नुपर्ने रहेछ र जोइन गर्नुपर्ने रहेछ। सो ओके, म चाहिँ अब सुस्तिमाको लाइभमा आउँछु। सुस्तिमाको लाइभमा आउनुहोस् तपाईँहरू सबै है त। बाई।
एक्कासी ब्याक गर्नु।
उसकोमा जानुपर्ने छ।
ओके,
ल जाउँ
अब यो हो, यो हो त।
अझ भर्खरै त भनेको हामीले
ए होइन, म त के के भने हजुरले अघि बुझै हुन्न।
होइन, त्यो म पनि लाइभ गइरहेको छु, उता लाइभ गइरहेको छ कि।
जाउँ त।
ल
ए
बल्ल डाँडातिर बरालिन।
यहाँ पनि जाउँ, त्यहाँ जाउँ।
हजुर, सिरी सिरी
धीरजजी, आज खास चाहिँ हाम्रो आज 4 बजे गीत रिलिज हुँदैछ, मायाले तिमी कता छौको पार्ट 2 हेरिदिनु होला।
डाँडातिर बरालिन जाउँ कि क्या हो म। ओके, आज 4 बजे रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला।
पल दादा हेर्छु यता।
स्मिता दाहालजीको स्वरमा मिठो स्वर छ, यस्तो राम्रो गाइदिनु भएको छ र राजेश शिवकोटी सरले पनि गाइदिनु भएको छ।
पल दादा अर्को लाइभमा बोलिराख्नु भएको छ।
4 बजे रिलिज गर्दैछौँ हामीले। म छु सुस्तिमाजी भन्नुहुन्छ, Swastima Khadka.
म्याङ्गो आप जोडी, लभ you Paul sir रे।
त्यसपछि अनि हाम्रो चाइल्ड आर्टिस्टमा चाहिँ हाम्रो एन्जल राई र हाम्रो अरविन्दजी यता हुनुहुन्छ।
हाई, मैले के ब्ल्याङ्क देखिरहेको छु यताको साइडबाट,
मेरो प्राइभेसीमा
के देखेँ थाहा छैन।
कम्प्लेन गरिरहेको छु मेरो
यहाँ देखिँदैन र यस्तो आउनुपर्छ।
देख्यो होला, पुरै यहीँ आउनुपर्छ हेर्न लागि।
भिडियो राम्रो भएको छ, हामीले राम्रो मेहनत गरेका छौँ सबैले।
पल सर नमस्ते,
एकचोटि चाहिँ हेरिदिनु होला, मन पऱ्यो भने सेयर गर्नु होला, सबैतिर आफ्नो साथीहरूलाई चाहिँ हुन्छ नि फरवर्ड
नमस्कार फेसबुक लाइभ।
माया
गरिदिनु होला भन्न चाहन्छु। Thank you.
आशा छौँ एकदमै धेरै यहाँले माया गर्नु।
कस्तो प्राइभेसी यताबाट।
हेर न उता के पढ्दै के छ
फुलको आँखामा फुले संसार, जस्ताको त्यस्तै देख्ने त हो। सुपरस्टार पल शाह, ओ फुच्चु बाबु, hi music boy RL, love you Paul do please मारो पनि रिप्लाई देऊ न रे मार मेरो।
बल्ल अब हुन्छ मेरो भने होला।
नमस्ते, wish you all the best
सुषमा दिदीको
आउँदैछ।
everyone all. Thank you so much Soni Sherpa दिदी। Greet you Paul, please help me, please help me.
ए ल कमेन्टहरू
Swastima दिदी
ल
कनेक्ट भइसकेपछि
लाइभ गर्छु नि
लाइभ गयो, ऊ के लाइभ छ त, अब जोइन गर्ने कि अब जोइन गर्ने कसरी हो? ए ओके, अब हुन्छ, अब हुन्छ, अब भयो।
तिमी राम्रो थियो अनि
एकैछिन है।
एन्सर मेरो कमेन्ट पढ्यो।
कस्तो होला? I'm so curious.
एकछिन म गएर आएँ।
ल ल,
सबैजना क्युरियस नै छौँ, किनभने अहिलेसम्म थाहा छैन हामीलाई कस्तो हुन्छ, एकदमै होपिङ छ युट्युबको लागि चाहिँ।
स्वस्तिमा चाहिँ लाइभमा छ अहिले इन्स्टाग्राममा, मैले रिक्वेस्ट पठाएको छु। ओके, दाङ कहिले आउने? दाङ पछि आउने।
Best of luck, Smitaji. Thank you so much. के भन्छ बधाई छ है सम्पूर्ण
Still waiting.
सबैजना हाई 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 भन्दै हुनुहुन्छ सबैजनालाई hello.
टिमलाई भन्नुभएको रहेछ सोनम तामाङजीले। Thank you so much.
I'm still waiting.
प्रगति हुँदै जाओस्, शुभकामना। Thank you so much Kali Vishnuji.
त्यही हो, आज रिलिज हुँदैछ गीत 4 बजे।
मेरो नाम नै निश्चल आएछ।
आफ्टर लङ टाइम मैले म्युजिक भिडियो गरेको छु, फेरि पनि मेरो चाहिँ बिचमा ग्याप आएको थियो because एकदम अलिकति बिजी भएको भएर चाहिँ मैले म्युजिक भिडियोमा अलिक टाइम दिन पाइरहेको थिइनँ।
मैले लगभग अरू कुराहरू सबै गरिसकेको छु हिजो नै। सो अब फेरि पनि भन्न चाहेँ, आज चाहिँ 4 बजे गजब टिभीबाट,
फेरि मैले जहाँ पनि के भनिरहेको छु भन्दाखेरि चाहिँ म्युजिक भिडियो गरिसकेपछि फिल्मको गीतहरूलाई अलिकति ह्याम्पर
स्वस्तिमा पुरै लाइभमा आउँछ अहिले।
युट्युब च्यानलबाट चाहिँ
रिलिज हुन्छ, अडियन्सहरू कन्फ्युज हुने
आएको छैन स्वस्तिमा?
रिलिज हुन्छ।
स्वस्तिमा लाइभमा हुनुहुन्छ, तर मैले चाहिँ
भएर चाहिँ मैले अलिकति मिडमा
4 बजे सो
रिक्वेस्ट पठाएको, उहाँ
म्युजिक भिडियोजहरू पनि
त्यही भएर
जोइन गर्नुभएको छैन कि मलाई।
बनाइरहेको थिएँ, बट then लकडाउनले गर्दाखेरि अलिकति
चाहिँ 2 घन्टा अगाडि चाहिँ सबै टिमको
तपाईँ जोइन गर्नु।
लकडाउनको त्यसपछि
सबै मेम्बर्सहरू आफ्नो
स्वस्तिमा मलाई जोइन गर।
अलिकति काम पनि खासै नभएको भएर चाहिँ म्युजिक ब्याक टु म्युजिक भिडियो भयो र एकदमै राम्रो
एकाउन्टबाट, आफ्नो पेजबाट लाइभ गरिरहेका छौँ।
स्वस्तिमाजीले हामीलाई जोइन गरेर हामी सोध्दै थियौँ उहाँसँग कि अलिकति आउनुमा चाहिँ किन ढिलो गर्नुभयो भनेर चाहिँ।
काम भएको छ जस्तो लागेको छ मलाई चाहिँ। आफ्टर लङ टाइम पलसँग पनि काम गर्न पाएँ। हामी I think almost 3 years पछि, 3 इयर्स पछि,
आज चाहिँ हाम्रो
अब चाहिँ यो गीत चाहिँ
यस, अलमोस्ट 3 इयर्स पछि हामी सँगै काम गरेको छौँ।
हाम्रो चाहिँ यो गजब टुरुको चाणक्य
गजब टिभीको युट्युब च्यानलमा
र पहिला पनि हाम्रो म्युजिक भिडियोमा पल र मेरो केमिस्ट्री एकदम मन पराइदिनुहुन्थ्यो होइन, सो होपफुली यसमा पनि मन पराइदिनुहुन्छ होला भन्दै अझै पनि वेट गरिरहेको छु, बट स्टिल not here.
भनौँ न, म चाहिँ उहाँलाई, किनकि उहाँको चाहिँ यति उहाँले चाहिँ दिमाग लगाउनुहुन्छ हाम्रो यो भिडियोको लागि, कसरी हिट बनाउने, प्रमोसनदेखि लिएर सबै कुराहरूमा चाहिँ उहाँले एकदमै ध्यान पुऱ्याउनुहुन्छ।
खै मेहेन्दी हेरौँ न, अनि मलाई मेहेन्दी लगाएको छैन, तर योपालि चाहिँ म मेहेन्दी लगाउँछु भनेर सोचिरहेको छु, किन भन्दाखेरि पहिला पहिला जहिले पनि खालि सुटिङ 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 भइरहेको हुन्थ्यो।
त्यसले गर्दाखेरि म चाहिँ हाम्रो गजब टिभीको टिममा चाहिँ उहाँलाई चाहिँ
अब सुटिङको बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्टिन्युटीको कुराहरू आउने भएको भएर मेहेन्दी लगाउन पाउँदैन।
ओके, म एकछिन स्वस्तिमाको उसमा चाहिँ आउँदैछु कि इन्स्टाग्राममा लाइभ आउँदैछु, तर उसले मलाई एक्सेप्ट नै गरेको छैन कि जोइन गर्नलाई।
प्लस मेहेन्दी आउनुपर्छ मेहेन्दी लगाउने, त्यो बिहेमा, त्यही भएर मैले अलमोस्ट 3-4 इयर्स जस्तो मेहेन्दी चाहेर पनि लगाउन पाएको थिएन श्रावणमा होइन।
राज सर हजुर आउनुहोस्, तपाईँ यहाँ मेरो पेजमा बस्नु नि त।
तर योपालि चाहिँ मेरो भोलि सुट छ एउटा, त्यो भोलि सुट भ्याएर चाहिँ।
बस्नु ल। अबको मेरो कुराहरू चाहिँ सरले भन्नु, राज सरले भनिदिनु ल। ओके
हेलो हेलो, नमस्ते।
स्वस्तिमा
सर्वप्रथम
हाई the, high
high,
live हेरेर
Swastima the,
सबैले मिस गरिरहेको छ तिमीलाई है।
बस्नुभएका सम्पूर्ण दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै एकदमै नमस्कार छ।
के गर्दै हुनुहुन्छ?
ल भाइ
र आज विशेष गरी हामी मायालु तिमी पार्ट 2 को चाहिँ रिलिजको प्रक्रियामा छौँ र मायालु तिमी पार्ट 1 यहाँहरूले सुनिसक्नु भएको छ।
हामी बाहिर छौँ है, एकछिन हामी बाहिर जान्छौँ ल। ल भाइ
यो एउटा मेरो मायालु तिमी पार्ट 1 यहाँहरूले असाध्यै मन पराइदिनु भएको थियो।
एकछिन ल, एकछिन।
एकैछिन, उइ एकैछिन है, त्यति रोक्छु।
मामा हुनुहुन्छ, सङ हो यो। सो उहाँले गाउनुभएको।
हाई, त्यसले गर्दा यहाँहरूले सर्वप्रथम यहाँहरूलाई म आफ्नो परिचय पनि दिन्छु। म राजन राज शिवाकोटी। यहाँहरूले मेरो सिर्जनाहरू धेरै सुन्नु भएको छ। कुटुमा कुटु, सुर्के थैली, पूर्व पश्चिम रेलहरू, टाकान टुकुनहरू लगायत भनौँ न गोजीमा दाम छैन लगायतका थुप्रै गीतहरू यहाँहरूले सुन्नु भएको छ।
दिदीको कुन सङ मनपर्छ हजुरलाई?
प्रत्यक्ष फिजिकल्ली यहाँहरूले मलाई त्यति धेरै देख्नु भएको छैन, त्यति धेरै युज टु भएको छैन, म त्यति धेरै बाहिर देखिएको छैन, त्यसकारण पनि यहाँहरूलाई
दिदीको कुन सङ मनपर्छ हजुरलाई? मायाले तिमी कता छौ?
दिदीको कुन चाहिँ गीत सबभन्दा
अलिकति कन्फ्युज पनि हुनसक्छ। एनिवे ठिकै छ।
The baby is so pretty Dhiraj Agarwal, thank you भन्यो नि त।
र यहाँहरूले धेरै चलचित्रका गीतहरू, मेरो चलचित्रका गीतहरू लगायत एल्बमका गीतहरू धेरै मन पराइदिनु भएको छ। एकदमै Thank you भन्न चाहन्छु।
We are from USA, Texas.
र एल्बमको गीतको कुरा गर्नुपर्दाखेरि पछिल्लो समयमा मायालु तिमी चाहिँ यहाँहरूले धेरै मन पराइदिनु भयो, मायालु तिमी कता छौ।
बधाई छ है सबैजनालाई।
र त्यही टिमले निर्माण गरेको मायालु तिमी पार्ट 2 को आज चाहिँ हामी 4 बजे गजब टिभी
नमस्कार नमस्कार
हाम्रो नाम चाहिँ नयाँ नाम।
मार्फत चाहिँ भिडियो रिलिज गर्दैछौँ।
आनन्द राज दाहाल thank you so much.
यसमा पनि हामीले सक्दो मेहनत गरेका छौँ। यसको सम्पूर्ण टिम भनौँ, यसको चाहिँ हाम्रो कोरियोग्राफी, डिरेक्सन हाम्रो विक्रम सुवारजीले मायालु तिमी पार्ट 1 पनि उहाँले नै गर्नुभएको थियो, यहाँहरूले मन
चाहिँ स्मिता स्मिता बहिनी
धेरै धेरै गाडीको रिलिज हुँदै गरेको
पराउनु भएको विक्रमजीले नै। त्यसै गरी यसको चाहिँ
बुझेन।
हुँदैछ। अनि हामी सबैजना टिमै छौँ, हामीले छौँ यहाँ।
सिङ्गिङ हामी दुईजना स्मिता दाहाल र मैले नै गाएका छौँ।
ए म देखाउँछु, हाम्रो टिम कहाँ छ त्यहाँ हुनुहुन्छ भनेपछि।
यसको अरेन्जमेन्ट हाम्रो साहस शाक्यजीले गर्नुभएको छ। त्यसै गरी यसको चाहिँ यो चोटिको चाहिँ यो पटक चाहिँ हाम्रो यसको मोडलिङ पार्ट नायक नायिका पलजी र स्वस्तिमाजीले गर्नुभएको छ।
म स्मिताजीलाई देखाउँछु पहिला, यहाँ बिजी हुनुहुन्छ एकदमै। स्वस्तिमा लाइभमा छ।
असाध्यै राम्रो गर्नुभएको छ।
कता हुनुहुन्छ? घरमै? अल the best सबैजनालाई।
लोकेसनदेखि लिएर सबै कुराले धेरै राम्रो भएको छ भन्ने किसिमको चाहिँ
Thank you.
कता हुनुहुन्छ तपाईँ?
कमेन्ट आएको छ।
कता हुनुहुन्छ तपाईँ?
हामीले अब 4 बजे यहाँहरूलाई देखाउँछौँ।
घरमै?
सायद त्यस पछाडि यहाँहरूले अवश्य पनि
यही घरमा बाहिर हुनुहुन्छ।
ए हस्।
प्रतिक्रिया दिनुहुनेछ कस्तो हुन्छ भनेर। र विशेष गरी यहाँ चाहिँ
काम गर्नु
बाहिर जाउँ अरे।
बस्नु
ए हस् हस्।
एकछिन ल, काम पऱ्यो। हाम्रो राजु सरले देखाउँछु ल।
हेलो, नमस्ते नमस्ते नमस्ते, सन्चै
कुन मामा? चिकन।
नमस्ते राजन दाई, हाम्रो राजन दाई हुनुहुन्छ, हाम्रो सिङ्गर पनि आउनुभयो लाइभमा, राम्रोसँग
हुनुहुन्छ? हजुर
हाम्रो राजन राज दाई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लाइभमा अहिले र उहाँसँग मेरो first Kutuma Kutu is one of the most viewed song on YouTube है।
हुन्छ हुन्छ,
हजुर।
अनि योपालि चाहिँ थर्ड सङ भन्छु उहाँसँग थर्ड गीत गर्न पाएको चाहिँ खुसी लागिरहेको छ।
स्वस्तिमा 100।
हजुर गीत हेर्नुभयो दाइ, गीत हेर्नुभयो?
छैन, हेरेको छैन। अब एकैचोटि हेर्नु पर्ला, हामी सबैजना मिलेर एकैचोटि हेर्नु पर्ला। सर्वप्रथम यहाँहरू सबैजनालाई धेरै धेरै मेरो चाहिँ नमस्कार भन्न चाहन्छु। म आफूलाई भाग्यशाली पनि ठान्छु, किनभनेदेखि कुटुमा कुटुकी नायिका स्वस्तिमाज्यूसँग भनौँ न मेरो चाहिँ सहकार्य यो तेस्रो हो र यो पनि त्यस्तै एक्सपेक्टेसन राखेको छौँ हामीले, राम्रो हुन्छ, राम्रो पक्कै धेरै। अब बेसिकल्ली हेर्दाखेरि जति पनि भएको छ सुटिङको अवधिमा भएको एक्टिभिटिजहरू देख्दाखेरि धेरै राम्रो देखिएको थियो। त्यो आधारमा पनि राम्रो छ भन्ने विश्वास राख्न सकिन्छ। तपाईँले हेर्नुभयो छैन भिडियो?
मैले चाहिँ अलिकति रफ चाहिँ हेरेको थिएँ एकदमै। मलाई चाहिँ आफ्टर लङ टाइम काम गरेको, मलाई हत्तपत्त काम गरेको त्यस्तो कुरा हुँदैन कि आफूले गरेको के मिस्टेक के मिस्टेक कति के नमिल्दा के नमिल्दा होइन।
सरप्राइज छ सबैलाई।
अस्ति मैले हल्का अलिअलि रफ हेरेको थिएँ, एकदमै राम्रो लाग्यो, राम्रो सबै टिमका राम्रो जस्तो लाग्यो। अनि मैले पललाई पनि याद छ, फेरि हेरौँ न एकचोटि, फेरि हेरौँ न एकचोटि बनायो भनेको थिएँ होइन, राम्रो लागेको छ त।
हजुर हजुर, मैले
हजुर, किन तपाईँ किन अड्किनु भयो स्वस्तिमाजी?
हजुर
चाहिँ पलजीबाट फिडब्याक लिइसकेको छु लगभग लगभग, किनभने आफूले हेर्न नपाए पनि पलजीबाट चाहिँ जुन किसिमको प्रतिक्रिया छ त्यसको आधारमा भन्ने हो भने भिडियो एकदमै राम्रो बनेको भन्ने जानकारी मिलेको छ।
हजुर
अब 2 घन्टा त बाँकी छ, धैर्यता राख्नु भनेर एकैचोटि म चाहिँ यो
हजुर हजुर
एक घन्टा अब।
1 घन्टा बाँकी छ, टुक्रा टाक्री पनि हेर्न चाहिरहेको छैन, एकैचोटि होलसेलमा हेर्नु भनेर हुन्छ नि,
हजुर,
हो।
अब एक घन्टा बाँकी छ,
कुरेर बसिरहेको छु। पक्कै पनि राम्रो हुन्छ भन्ने आशा गरौँ।
1 hour left,
Just 1 hour.
So त्यही त होपफुली राम्रो होला।
wait and watch भने जस्तै 1 घन्टा बाँकी छ।
मैले पनि अब आफ्टर लङ टाइम गर्न लागेको होइन, तर टाइम पनि हुन्छ नि, या अब अरू कति भनेपछि या हामी सानो टिममा काम गऱ्यो, कोरोनाको कारणले लकडाउनको
1 घन्टापछि हाम्रो गीत झट्याक्क रिलिज हुन्छ। 47 भयो।
स्वस्तिमासँग लाइभमा छौँ हामी इन्स्टाग्राममा है।
कारणले हामी सानो टिममा काम गरेको छौँ, कति सानो काम गर्यो या सानो टिमसँग काम गर्यो भने नै फिल नभएको भिडियो हेरेपछि। सो अडियन्सले पनि त्यही वेमा हेरिदिनुहुन्छ होला भन्ने एकदमै आशाका सहित
एकैछिन यहाँ चाहिँ हामी
हजुर,
दाइलाई पनि thank you so much, यति राम्रो गीत दिनुभएको।
तपाईँलाई इन्टरनेट गर्न चाहिँ रोक्यौँ, किनकि स्वस्तिमाजीसँग अनलाइनमा चाहिँ कुरा भइरहेछ, तपाईँले कुरा गरिरहेको छैन।
thank you so much. यो खासमा हाम्रो गीत भन्दा नि अब दर्शकको गीत हो, किनभने हामीले चाहिँ जति पनि गर्छौँ, जति पनि मेहनत गरिरहेका छौँ, हामी अहिलेको परिस्थिति एकदमै जटिल छ भनौँ न, यस्तो लकडाउनको सिचुएसन छ, यस्तो बेलामा पनि हाम्रो रहर भनेको फेरि पनि दर्शक
त्यही भएर चाहिँ एकछिन पर्खिनु होला।
साउन्ड
श्रोताहरूलाई थोरै मात्रै भए पनि इन्टरटेन होस्, मनोरञ्जन होस् अथवा एक किसिमको
कसले?
गीत त आफैमा राम्रो छ र गीत पहिला वान हेरिसकेको भएर वानभन्दा अझै राम्रो भयो भने सबैको एकदम चोइसमा छ।
इन्जोय होस् भन्ने हिसाबले हामीले गरिरहेका छौँ। हामी सबैको मेहनत यसमा लगभग लगभग बराबर नै छ।
त्यही भएर नि वानभन्दा टू एकदम राम्रो होला।
सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा राखौँ, होइन त?
वान एकदम राम्रो थियो, मेकिङ वाइज पनि वान एकदम राम्रो थियो।
हस् हस्
वानलाई न्याय दिने हिसाबले हामीले टू गरेका छौँ, एकदम राम्रो छ, धेरै चाहन्छ
Thank you so much. निश्चलजीलाई मेरो नमस्कार जनाइदिनु होला।
ब्याट्री कम आइसक्यो।
ओके,
निश्चल दादा कता होइसिन्छ?
छायाङ्कन भन्दा पनि सबै टिमवर्क नै राम्रो थियो।
निश्चल दा
हामीले गल्फमा पनि सुटिङ गरेको अरू गीतहरू तल गल्फमा गरेर तल वीरगन्जै थियो।
निश्चल दादा माथि हेर्नुहुन्छ, निश्चल दादा माथि हेर्नुहुन्छ, म तल छु।
हो, यो गीतमा चाहिँ हाम्रो गल्फमा नि गरेर टिमवर्क सुटिङ गरेका छौँ।
ल माथि हुन्छ भने उहाँलाई पनि भन्नु ल, निश्चलजी।
नमस्ते भनिदिए साथमै मेरो पनि।
मेरो पनि नमस्ते भनिदिनु।
हस्,
आहा,
अनि हाम्रो सरोज दाइ कता हुनुहुन्छ?
सरोज दाई एकछिन एकछिन,
सरोज सर उताभित्र हुनुहुन्छ। त्यो उता खाइसक्यो, उता खाइसक्यो, उता खाइसक्यो।
तपाईँ एकछिन ल, तपाईँहरू त्यहाँ बोल्नु ल, एकछिन देखाइदिन्छु, एकछिन कमेन्टहरू पढ्दै गर्नु।
हजुर हजुर, यहाँ चाहिँ हाम्रो हेलो पल्दा।
अनि एकछिन ल, मेरो पेजमा चाहिँ अहिले राजन दाईलाई दिएको छु मैले कमेन्ट पढ्न, र के तपाईँले सोध्नु मन छ भने कुटुम कुटुदेखि लिएर अनि गोजीमा दाम छैनदेखि लिएर सबैमा दाईकै सङ्गीत छ।
टुङ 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 टुङ।
सो र हाम्रो आजको गीतमा पनि उहाँकै सङ्गीत छ। सो
एकैछिनको लागि म कार्यकारी चाहिँ पल भएँ होइन, कार्यकारी पल भएँ।
है त,
हतार भइसक्यो भन्नुभएको छ सुर्बी मगरले, एकैछिन एकै घन्टाको कुरा छ। त्यसै गरी Tanushree Upadhyay, congratulation my favourite actor Paul दाई, thank you so much. म पलजीको तर्फबाट thank you so much भन्दैछु यहाँलाई मेरो तर्फबाट पनि। त्यसै गरी हेलो भन्दै हुनुहुन्छ, हेलो हेलो नमस्ते गीता शर्मा हेलो भन्दै हुनुहुन्छ। शेरबहादुर बुढाथोकी हेलो भन्दै हुनुहुन्छ, love you too, thank you so much. Paul sir, Rajan sir भन्दै हुनुहुन्छ, thank you so much. Subhash Giri एकदम सन्चै हो, सन्चै छौँ हामी सबैजना सन्चै छौँ।
ल ल ल, ओके, ल
त्यसै गरी गीता शर्मा, कहाँ जानुभयो दादा हजुर?
हेलो बहिनी, हामी सबैलाई, हाम्रो टिमलाई सबैलाई एकदम शुभकामना।
र एकैछिन हामी चाहिँ फेसबुक लाइभको सिलसिलामा यताउता रमाइलो गरिरहेछौँ, यताउता सबैतिर इन्फर्मेसन आदान प्रदान गरिरहेछौँ।
एमडी भने हुन्छ, एमडी एमडी।
पलजी अर्को मोबाइलमा व्यस्त हुनुहुन्छ। त्यसै गरी सुभाष गिरी, भिडियो हेर्नलाई व्यग्र प्रतीक्षामा छौँ, एकैछिनको कुरा छ, धैर्य राखौँ। त्यसै गरी
उहाँ नै हो, सबै उहाँ नै हो। र
नेसनल पोखरेल, आँचल अनि पल भन्नुभएको छ, लभ you all. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म
यहाँहरूको लागि अहिलेको यस्तो सिचुएसनमा पनि लकडाउनको सिचुएसन छ, समय हाम्रो भनौँ न एउटा अलिकति प्रतिकूल समयको बावजुद पनि मेहनत गरेर यहाँहरूकै मनोरञ्जनको लागि, यहाँहरूकै आनन्दको लागि हामीले कोसिस गरिराखेका छौँ।
मायालु तिमी कता छौ 2, यहाँले मायालु तिमी 1 यति धेरै मन पराइदिनु भएको थियो, यति धेरै माया गरिदिनु भएको थियो, यति धेरै प्रेम गरिदिनु भएको थियो, त्यसको लागि यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खासमा यो एउटा मेडिटेसन पनि हो, गीत सङ्गीत भनेको एक किसिमको थेरापी पनि हो। यहाँहरूलाई हेरेर आनन्द लिनुहुन्छ भन्ने विश्वास राखेको छु।
मैले चाहिँ जहिले पनि म टिमको नाम लिन चाहन्छु गीतमा।
त्यसै गरी Priyanka Paudel, missing episode a lot,
यो गीत चाहिँ हाम्रो Dinesh, अहिले जुन हामीले यो गाना जुन फाइनल गर्दाखेरि दिनेश थपलिया सरको चाहिँ शब्द रहेको छ, जसमा उहाँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँको शब्द छ।
favourite actor Paul bro, Paul अनि आँचलको भिडियो। पलजीको एकदमै खोजी भइरहेछ यहाँ। मैले सकुनेसम्म मैले अब मेरो अहिलेलाई मेरो कार्यकारी अधिकार समाप्त भएको घोषणा गर्दै यहाँबाट बिदा हुन्छु।
हाम्रो यता राजन राज शिवाकोटी सर हुनुहुन्छ, उहाँको सङ्गीत रहेको छ। त्यसै गरी राजन राज शिवाकोटी र स्मिता दाहालको स्वर रहेको छ, सात साकेको
नमस्कार।
Thank you Rajan sir, thank you.
arrangement रहेको छ। त्यसै गरी मिक्सिङ श्याम श्वेत रसाइली सरले गर्नुभएको छ भने भिडियोको पार्टमा पल शाह र स्वस्तिमा, त्यसै गरी अरविन्द र एन्जल राईको चाहिँ यहाँले अभिनय देख्न पाउनुहुन्छ। यति मिहिनेत गर्नुभएको छ, सबै टिमले राम्रो मिहिनेत गर्नुभएको छ। मैले हाम्रो छायाङ्कनमा यता हाम्रो नवराज उप्रेती सर हुनुहुन्छ, उहाँले छायाङ्कन गर्नुभएको थियो।
अनि मैले चाहिँ चारचुरुकै हुनेवाला होइन, लाइक गर्दा गर्दै होइन।
त्यसै गरी हाम्रो
हेर्नुहोस्,
मलाई चुइगम दिइहाल्यो अब खानै पऱ्यो।
उहाँको छायाङ्कन रहेको छ भने यता हाम्रो विक्रम सुवार सर हुनुहुन्छ, उहाँको करेक्सन
चारचोटि खसिसक्यो मोबाइल, स्क्रिन धन्न कहाँ
हाई
गरिराख्नु भएको छ।
छैन, स्क्र्याच आइसकेको छ।
सुषमाजी,
होइन होइन,
ए होइन, कपाल
नमस्ते, सन्चै हुनुहुन्छ? हामीले धेरै मिस गऱ्यौँ हजुरलाई यहाँ।
मिठो हाँस्यो त पल रे। I am so exciting from Myanmar रे। Thank you so much.
Myanmar के चपाउँदै हो चिगम।
म्यानमारलाई धेरै धेरै मेरो हाई। चुइगम उसले दिइहाल्यो अनि खायो।
Thank you, thank you so much, thank you so much, thank you so much.
अनि मैले अर्को नाम पनि लिनुपर्छ, Arjun ऋषिले सम्पादन यति राम्रो गर्नुभएको छ।
God bless you Paul Bikram.
Shyam Kunwar Karki Karki
Thank you, thank you so much Vivek Gurung.
Paul Bikram, Paul Shah, Purna Bikram Shah.
मैले खालि श्याम कार्की कार्की भनेको छु, Shyam Kunwar sir हुनुहुन्छ कलरमा। सम्पूर्ण टिमले गर्दाखेरि पनि एकदमै राम्रो भएको छ।
Hello Paul दादा, एबिडिएचमा अब्दामा अब्दमा अब्दमा
यहाँहरूले हाम्रो ठ्याक्कै 4 बजी 3 बजेर 40 मिनटमा हामी यसको प्रिमियर गर्नेछौँ। यहाँहरूले चाहिँ 20 मिनट अगाडिदेखि हामीलाई
दाइ दाङ घोराइदेखि,
डोरीदेखि
कुरेर बसिदिनु होला। हाम्रो
घोराई घोराई
गोराई,
6-7 मिनटको गाना छ, यहाँहरूले असाध्यै धेरै मन
दिनेश बहादुर भनिराख्नु।
डोरीदेखि भन
पराइदिनुहुन्छ। म दुई लाइन त्यो गीत गाउन पनि लाउँछु।
मेरो घर चाहिँ रामपुर हो है, घोराइदेखि अलिक भित्र
हामीसँग सिङ्गर हुनुहुन्छ राजेन्द्र शिवाकोटी, यहाँले सुन्न सक्नुहुनेछ
दङ्गोली
दङ्गाली।
आउनुभन्दा अगाडि नै।
दङ्गाली।
स्वस्तिमा दिदी कता हुनुहुन्छ अरे?
स्वस्तिमा दिदी ऊ त्यहाँ हुनुहुन्छ,
मायालु तिमी कता छौ भनेको भनिरहेको छु, खै कहाँ हो कहाँ हो।
अब मलाई स्वस्तिमा दिदीको साथ दिनुहुन्छ होला है।
स्वस्तिमा दिदी ऊ त्यहाँ हुनुहुन्छ।
आज खुबै हाँसिन्छ, छम्म छम्म नाचिन्छ, कुर्कुच्चामा दमको परुन्जेल।
सुनाउँछु। आहा,
आज खुबै हाँसिन्छ, छम्म छम्म नाचिन्छ, कुर्कुच्चामा दमको परुन्जेल।
मै
मैले मेसो पाएको छु,
बाँकी छु,
पानी
पानी भर्न आएकी छु, पर्खिनु है गाग्री भरुन्जेल।
भर्न आएकी छु है गाग्री भरुन्जेल,
आँगनीमै धारो छ कुरो।
आँगनीमा धारो छ कुरो बुझ्न।
के भन्ने हुनुहुन्छ?
हजुर
होइन दाइ, मैले ठ्याक्कै याद आयो, हाम्रो अर्को रमाइलो कुरा चाहिँ गीतमा चाहिँ अब अरविन्द र एन्जल भइसकेपछि उनीहरूको लागि पनि भोइस छ, त्यो भोइस चाहिँ राजन दाईको छोरीले गाएको छ, दुईजना छोरी हुनुहुन्छ रहेछ, मलाई पनि थाहा थिएन।
ए त्यो गर्नु ए
कुटुमा कुटु।
ए
जो चाहिँ गोलीमा दाम थिएन भन्ने सिङ्गर पनि बच्चा चाइल्ड आर्टिस्ट
कुटुमा कुटु सुपारी बनाऊ, कुटुमा कुटु कुटुमा कुटु।
पानी ए हाई गरेको हाई हाई कता क्युट
उहाँले भनेको रहेछ होइन। सो एकदमै लाग्यो मलाई उनीहरू दुईजना पनि एकदमै ट्यालेन्टेड, ठ्याक्कै त्यही पार्ट गएको छ नि त।
के लगायो यहाँ? के लागेको छ
के लाग्यो थियो? फोहोर लाग्यो होला।
सास सास बोल्दैछ।
ठिकै छ, ठिकै छ, ठिक छ।
हाई भन।
तपाईँको नाम के अरे? तपाईँको नाम इसाङ इसवाङबी
हजुर, thank you so मच. मैले अस्ति पनि भनेँ नि, मेरो कान्छी छोरीलाई त खालि स्वस्तिमा खड्का बन्नु छ मलाई। स्वस्तिमा दिदी
इसाङभी
इसाङ
बन्नु पऱ्यो भनेर खाना
इसाङभी
इसाङ
नखाइदिएर हैरान छ।
इसाङभी
भी
एकचोटि भेटेर सम्झाइदिनु होला। खालि चाहिँ होइन उसको ध्यानै हुन्छ नि, स्वस्तिमा दिदी कसरी स्वस्तिमा दिदी भन्ने मात्रै ध्यान छ।
इसाङभी।
एकचोटि चाहिँ यहाँ
होइन, स्वस्तिमा दिदी खै भनेको किन तिमी चाहिँ मेरो पेजमा पनि स्वस्तिमा दिदी खै भन्नुहुन्थ्यो, त्यही भएर त हाम्रो मायालु तिमी खै भनेर मैले सोधिरहेको छु, त्यही भएर त्यो गीत पनि त्यही हो भनेर भनिरहेको छु कि यहाँ मायालु यहाँ भएको भए त मजा आएन नि त, होइन? होइन स्वस्तिमा भन्दै त तिमी कहाँ छौ? मायालु तिमी कता छौ?
मायालु तिमी कता छौ।
मायालु मायालु।
4 बजे आउँछ होइन तिमी? ल
ल
ल 4 बजे हुन थाहा हुन्छ अरे। स्वस्तिमा यही यहाँ छ। ओके स्वस्तिमा हाई गरिदियो, मेरो पेजमा पनि लाइभ छु म, हाई भनिदियो सबैलाई।
हस्,
अघिदेखि स्वस्तिमा खै स्वस्तिमा खै भनिरहेको छ, भनिराख्नु भएको छ सबैले।
पाएन, टिमसँग जोइन हुन पाएन, त्यसको लागि I'm really sorry. र अब त्यही हो, भिडियो रिलिज हुँदैछ हाम्रो 4 बजे हेर्नु होला। यहाँ मलाई पनि सबैजनाले मेसेज गरिरहनु भएको छ।
ओके यता पनि हाई, मेरो हाई हेलो।
Hello hi.
Thank you so much. र विशेष गरी म है सरोजजीलाई अलिकति भन्न चाहन्छु, यो सम्पूर्ण टिमको हाम्रो चाहिँ के अरे डाइरेक्टर, टिम लिडर र यो भनौँ न यो यहाँसम्म हामीलाई यो यत्रो माहौल बनाउने र यो एउटा सिर्जनालाई दर्शक श्रोताहरूको बिचमा पुर्याउन चाहिँ भनौँ न महत्त्वपूर्ण
क्याप्टनसिप
क्याप्टनसिप गर्ने चाहिँ सरोजजी र गजब टिभी भनौँ न, विशेष गरी सरोजजीलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने मायालु तिमी पार्ट 1 लाई पनि यसै गरी मन पराइदिनु भयो दर्शकहरूले, यहाँकै नेतृत्वमा बनेको थियो र यो पनि विशेष गरी सरोजजी र उहाँको टिमलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले।
म पनि विशेष गरी स्वस्तिमा बहिनीलाई, विशेष म टिमलाई पनि भन्छु पहिला, दोस्रोमा म स्वस्तिमा बहिनी पल भाइसँग त मैले पहिला पनि धेरै काम गरेको छु, गर्नेवाला पनि छु, बहिनीसँग मेरो कन्टिन्यू काम रहन्छ। यो काममा पनि मैले धेरै समयदेखि बहिनीसँग काम गर्ने इच्छा राखेको थिएँ, तर यो मायालु तिमी टूमा जुरेको छ, त्यसको लागि पनि म एकदम स्वस्तिमा बहिनी, हाम्रो पल साह भाइसँग दुईजनालाई राखेर यति राम्रो काम भएको थियो, 2 दिनसम्म यति राम्रो वेदरले हामीलाई साथ दिएको थियो, त्यसको लागि पनि म वेदरलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने वेदरलाई पनि धन्यवाद भन्नुपर्छ, किन हामीलाई वेदरले साथ दिएको कारणले पनि राम्रो बनेको छ। ल एकदम एकदम धेरै धेरै धन्यवाद। 4 बजी यहाँले एकदमै धेरै मन पराइदिनु होला। अब अरू आज 4 बजी GAZZAB गजब टिभी मार्फत यहाँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा। स्वस्तिमा बहिनी हाँस्दै हुनुहुन्छ, म बेला बेला रमाइलो गर्छु।
एकजनाले कमेन्टमा लेख्नु पनि भएको थियो स्वस्तिमा दिदी हाँस्नु पर्यो भनेर।
त्यो भएर अब म पल भाइलाई दिन्छु, म अरू तयारीमा छु। आशा छ 4 बजी गजब टिभी ए है माया आज 28 दिनमा झन्डै 80 लाख पटक यहाँहरूले हाम्रो गाना हेरिदिनु भएको छ। मेलिना राई र मेरो स्वर रहेको गाना थियो, दीपक शर्माको सङ्गीत थियो। त्यसै गरी यो गानालाई पनि यहाँहरूले एकदमै मन पराइदिनुहुन्छ होला भन्ने एकदम आशा गरेको छु।
एउटा कुरा काटेँ, अस्ति इन्टरभ्यूमा पनि तपाईँले गाना भन्नुभएको छ, गाना होइन गीत भन्दै थियो सर, अलिकति
ए ए गीत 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 मैले गाना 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 भन्छु, गाना बजाना भन्छ नि त, म गाना भन्छु, गीत भने मैले गीत भन्दा गाना भन्दा अलिक नबुझ्यो भन्ने कुरा होइन, गीत
सुन्नुपर्ने उहाँले गाना भन्नु,
कहिलेकाहीँ शब्द चाहिँ आयातित भइसकेपछि कमन नै हुन्छ, त्यति धेरै
गाना हिन्दीबाट पनि
गजब डबल ए हो,
गाउँघरमा पनि
गाना
यो गीत पनि
गजब
डबल ए GAZZAB
thank you Prajolan
double Z हो, जेड जेड हो,
जेड जेड।
4 बजी आउँदैछ, अब धेरै टाइम छैन,
गाउँघरमा अझ आमाहरूले टेन्सन भइरहेछ भन्नुहुन्छ नि, त्यो पनि हाम्रो नेपालीकरण भइसक्यो लगभग।
गाउनु भएको छ।
ल एकदमै धन्यवाद भन्न चाहन्छु। मैले अफलाइन
गीत
आउट भएछ पल भाइ, यहाँ ऊ गर्दै घुम्दैछ यहाँनिर।
हजुर
भाग भागमा थियो, त्यसको टाइम सङ गाएको थिएँ र
ओके स्वस्तिमा बाई।
कनेक्सन गयो,
कनेक्सन गयो, ठिक छ ल स्वस्तिमा, ल बाई, अब टेक केयर है, हामी पनि अब यहाँ अब तयारी गर्छौँ। ल Thank you thank you thank you thank you,
All the best हामीलाई।
bye
bye bye bye bye bye bye.
All the best call, all the best call.
Thank you thank you thank you thank you so much. स्मिताजी bye रे।
Bye bye.
Bye.
ल हाम्रो सरको बाई
बाई बाई बाई।
अनि हाम्रो नवराजी हुनुहुन्छ यहाँ, नवराजीले पनि बाई गर्नुहोस्।
हेलो बाई।
ल ठिक छ, होइन, कनेक्सन यता एन्टी छैन, यता
यताबाट एन्टी लाइट परेर
स्मिता ब्याङ्कक कहिले फर्किने? ब्याङ्कक म फर्किँदिनँ अब, म पढाइको लागि गएको थिएँ त्यहाँ र 5 महिना जति मात्रै त्यहाँ बस्ने थियो, सो अब फर्किँदिनँ म त्यहाँ।
ओके बाई। नेपाल प्यारो छ अब।
हजुर।
नमस्ते नमस्ते, के छ?
यहाँ अब आउँदो म्युजिक भिडियो पल
र स्मिता दाहालको अभिनय देख्न पाइयोस्। हस् हस् रेजिन खड्काजी।
हजुर।
ओके, फोन खसिरहेछ हाम्रो यहाँ। र अब एकछिनमा कमेन्ट पढ्छु है त। पल्दैसँग एड हुँदा एकदमै खुसी लागेको थियो। ओके, अमृतसरमा किन रिसाएको?
ऊ रिसाइरहेको। कहाँ बोलाइरहेको छ मलाई तल? ल हुन्छ, अब म सकाएर आइहाल्छु।
अँ हो त, होइन यस्तो छ। त्यो पनि सही हो।
एक्टिङ फिल्डमा आउने प्लान छ कि नै रे? एक्टिङ फिल्डमै आउने त प्लान छैन, तर आफ्नो भोइसमा चाहिँ, आफ्नो भोइसको गीतमा चाहिँ एक्टिङ गर्ने इच्छा चाहिँ छ।
छ कि छैन? हजुर, गीत सुनाउन हतार भयो अरे।
मैले गीत भर्खर ए सुनाएको छैन, ए मेरोबाट सुनाएको छैन, मैले बिर्सिरहेको।
थोरै ए गा हो ए छैन नि होइन?
ल तपाईँ पनि गाइदिनु है त सँगै।
ओके ओके, थोरै
1 2 3 गो। ल 1 2।
मायालु तिमी गर्नु पहिला फर्स्टमा। ल बनाले थोरै मायालु कता छौ अनि अब
मायालु तिमी कता छौ? 1 2 3 गो।
मायालु तिमी कता छौ,
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ,
तिमी कता छौ। ओके। सिरिरी सिरिरी
सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर परालिन जाउँ कि क्या हो म।
ए होइन नि,
फिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो म।
फेरिरी पिपल पत्ता फेरिरी जता जता माया त्यतै धाउँ कि क्या हो म।
Thank you. अहिलेको लागि चाहिँ यति नै।
एक घन्टा ठ्याक्कै एक घन्टा।
ठ्याक्कै एक घन्टा बाँकी छ अब, 1 आवर लेफ्ट।
हजुर हजुर।
ए स्क्रिन सट लिनुहुन्थ्यो उहाँले, रेजिन खड्काले। ओके ल, पल्सरसँग एकछिन नजिक हुनुहोस्
खै
उनीहरू पनि 4 बजे।
ल। ओके ल लिनुहोस्,
ए ल
लिनु होला।
लिनुभयो होला अब चाहिँ।
ओके, म पनि आउने खै मलाई बोलाएको रे
खै मलाई बोलाएको उत्तम जङ
उहाँको
हुन्छ।
शाहजी।
त्यो गीत चाहिँ कसको गीत हो?
के भन्नु,
स्मिताजीको थर दाहाल नै हो कि रे? दाहाल नै हो नि।
दाहाल नै हो हजुर।
हजुर ओ एकछिन ल।
म रेणु दाहाल, म खासमा गङ्गा दाहालको छोरी हो। यहाँ कतिजना कन्फ्युज हुनुभएको रहेछ। रेणु दाहाल मेरो ठुलो मम्मी हो। हजुरको गीत धेरै राम्रो छ, हजुरको प्रगतिको शुभकामना। Thank you so much Raj Belbase, thank you so much.
Okay thank you, कस्तो राम्रो, thank you both रे। Okay लिनुभएछ उहाँले स्क्रिनसट।
ए हस्, thank you.
All right, र मेरो पेजमा चाहिँ म अब लाइभलाई एन्ड गर्छु, किनभने अब थोरै काम छ तल।
ए भुन्टुलाई हेर्छु भन्नुभएको रहेछ, भुन्टी कहाँ गइसक्यो?
बाहिर।
हजुरहरूको अनलाइनमा हाजिर छु है, नरिसाउनु, इन्डियाबाट झापाली सनम राई। Thank you. त्यसो भने कुरै भएन नि। Lots of love from Dhankuta दा रे हिना ठाकुरजीले। Thank you Hina. अनि धनकुटाको सम्पूर्ण मान्छेहरूलाई, त्यहाँ बसिन्दाहरूलाई मेरो नमस्ते। दादाले सङ्ग पनि गाउनु पऱ्यो भने मैले भर्खर गाएँ, त्यही थोरै गाउँछु ल।
बनाइराख्नु भएको छ त्यहाँ तल, अनि रमाइलो त्यहीँ गएर बसेँ।
ओके,
भिडियो कति बेला अपलोड हुने हो स्मिताजी, पलजी?
एक घन्टा बाँकी छ अब।
अब 1 घन्टापछि 4 बजे ठ्याक्क गजब टिभी युट्युब च्यानलबाट।
दाइसँग कलमा कुरा गर्नु मन थियो रे। ओके, अमरेश शर्माले
हाम्रो राजन राज मामाले पनि अलिकति
हेलो,
बेस्ट विसेस भन्नु।
बोलिदिनुहोस् मेरो लाइभमा।
नमस्ते नमस्ते।
thank you, म पनि हेर्दैछु ल, thank you so much.
सबभन्दा पहिले यो हाम्रो भान्जीको लाइभबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै सम्झन चाहन्छु, नमस्कार भन्न चाहन्छु।
सबैजनालाई लभ you miss you रे। ओके, ब्रिसु Mongol, hi Brisu, thank you so much.
र आज विशेष गरी मायालु तिमी पार्ट 2, मायालु तिमी चाहिँ यहाँहरूले सुनिसक्नु भएको छ, मायालु तिमी कता छौ, र त्यसको यो पार्ट 2 चाहिँ हामीले निकालेका छौँ।
दादा हजुरको फेसबुक आइडीको नाम के हो रे? मेरो प्रोफाइलको नाम चाहिँ फेसबुकमा पूर्ण विक्रम शाह छ, र मेरो यो पेज भइहाल्यो, मेरो अफिसियल पेज।
र अस्ति पनि हामीले कुरा गरेका छौँ लाइभमा,
तपाईँ लाइभ गएको कति घन्टा भयो?
हामी एक घन्टा भइसक्यो,
र आज चाहिँ यसको 4 बजे रिलिज छ।
ए हो,
फेरि पनि यहाँहरूले के अरे मायालु तिमीलाई जस्तै मन पराइदिनु होला, मायालु तिमी कता छौलाई जस्तै भन्ने अनुरोध गर्न चाहन्छु।
लामो अब सक्ने। अब
हुन त अब गीत सङ्गीत भन्ने चिज आफ्नो मन मस्तिष्कमा बस्न सफल भएपछि, आफूलाई मन छोएपछि मनपर्ने हो।
पल्दाको रातो टिका निधारमा टलक्कै टल्कियो रे। आज सङ्क्रान्ति भन्छ आज, साउनको 1 गते। घरमा अझै बुवा मुवाले लगाइदिएको टिका।
र हामीलाई जहाँसम्म लाग्छ हामीले एकदमै मिहिनेत गरेका छौँ भान्जी।
हजुर एकदमै।
हामीले आफ्नो साइडबाट सक्नेसम्म composition लगायत एभ्रिथिङको पार्टबाट
Love you my favourite actor Himal Sai, thank you so much, thank you so much.
भिडियोमा हजुर।
मिहिनेत गरेका छौँ। भिडियोको पार्टमा त्यसै गरी हाम्रो भिडियोको सम्पूर्ण चाहिँ टिमले एकदमै मिहिनेत गरेको छ। गजब टिभी अन्तर्गत आउँदैछ, 4 बजे रिलिज हुँदैछ।
मलाई हजुरको पुनर्जन्म धेरै मनपर्छ रे रेशम कोहली।
हामीले यसको चाहिँ सम्पूर्ण डिटेलहरू अलिकति डिटेल बताइदिउँ भान्जी।
यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ भन्ने गीत।
यसको चाहिँ शब्द दिनेश थपलिया दाइले लेख्नु भएको, कम्पोजिसन मेरो छ। त्यसै गरी सिङ्गिङ हामी तिनजनाले गरेका छौँ।
Thank you.
यसको music video direction कोरियोग्राफी विक्रम शाहजीले गर्नुभएको छ।
I am excited Palji, I am watching from Sydney अस्ट्रेलियाबाट, जय नेपाल रे Prince Raj. Thank you Prince Raj.
यसको चाहिँ अब नायक नायिकाहरू पलजी, त्यसै गरी स्वस्तिमाजी हुनुहुन्छ र साना साना बाल कलाकारहरू अरविन्द र एन्जेल दुईजना हुनुहुन्छ।
Okay, र यति भन्दै म चाहिँ अब बिदा माग्न चाहन्छु तपाईँहरूसँग। सो 4 बजे अब 50, 50-55 मिनट्स बाँकी छ अब रिलिज हुन।
त्यसै गरी भनौँ न यसको नवराजजी हाम्रो सानिला होइन लगायत सबैजनाको टिमले एकदमै राम्रो बनाउने प्रयास गर्नुभएको छ।
सो प्लिज हेरिदिनु होला र मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र आज म लाइभ आउनु कारण पनि त्यही हो, 4 बजे 4 PM युट्युब च्यानलमा आउँदैछ।
सिचुएसन त्यति राम्रो छैन अहिले कोरोनाको कारणले गर्दा, र पनि हामीले यसलाई दुःख सुख भनौँ न, यहाँ
युट्युबमा गजब टिभी भन्ने एउटा युट्युब च्यानलको नाम छ।
सो त्यो च्यानलदेखि चाहिँ पब्लिस हुँदैछ।
चन्द्रमाको टाइममा भिजेको भन्ने कतैबाट पनि देख्दिनँ।
जुन यही माया पब्लिस भएको थियो नि जुन च्यानलदेखि, त्यही च्यानलदेखि नै हो।
त्यो चाहिँ हामीले पनि मिहिनेत गरेर
सो प्लिज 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 हेरिदिनु होला।
त्यो भन्नाले यस्तो जटिल परिस्थितिमा पनि, किनभने गीत सङ्गीत भनेको चिज खासमा अब जस्तो अवस्थामा पनि, दुःखमा पनि, सुखमा पनि, अप्ठ्यारो जस्तो अवस्थामा पनि यो चाहिँ एउटा मेडिटेसन जस्तो पनि हो, एउटा औषधि जस्तो पनि हो।
Thank you so much. Loving from पूर्णिमाको चन्द्रमालाई टाइम चेन्ज दाइ चेन्ज रे। पूर्णिमाको चन्द्र, पूर्णिमाको चन्द्रमालाई।
राम्रो चिज आइदियो र राम्रो चिज सुनाउन पाइयो भने हामीलाई पनि गर्व हुन्छ, हजुरहरूलाई पनि गर्व हुन्छ।
Okay, thank you, thank you so much.
त्यसकारण हामीले सक्दो कोसिस गरेका छौँ।
के गर्दै हो दाइ रे विक्रम श्रेष्ठले।
यहाँहरूको माया तिमी मन पराइदिनु होला।
र म लाइभमा आउनु कारण चाहिँ मैले भनिसकेँ, आजको दिन साउन 1 गते 4 बजे युट्युबमा चाहिँ मायालु तिमी कता छौ पार्ट 2 को
यहाँहरूको आशीर्वाद हामीलाई सधैँ पनि अपेक्षा राख्छौँ।
एन्जला Best wishes, Smita and the team.
सिरिरी भन्ने गीत बोलको music video चाहिँ publish हुँदैछ।
I only in love with the song Trailer भन्नुभएको छ।
सो त्यसकै लागि म लाइभ आएको हो Everyone, यही भन्न चाहन्छु र प्लिज हेरिदिनु होला र एडभान्समै thank you भन्न चाहन्छु तपाईँहरूलाई।
Thank you so much. Hello Srishti.
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है।
Rajendra दाजु, एक लाइन तपाईँहरूको भोइस
म कमेन्ट पनि पढ्नेछु र भोलि फेरि लाइभमा आउनेछु। इफ तपाईँहरूले मन पऱ्यो भने म फेरि आउनेछु है।
आज खुबै हाँसिन्छ, छम्म छम्म नाचिन्छ, कुर्कुच्चोमा दमको परुन्जेल हो। आज खुबै हाँसिन्छ, छम्म छम्म नाचिन्छ, कुर्कुच्चामा दमको परुन्जेल। मैले मेसो पाकी छु, पानी भर्न आएकी छु, पर्खिनु है गागी भरुन्जेल। सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बरालिन जाउँ कि क्या हो म।
यो के पोखरेल के नानी मलाई पोखरेल
Thank you so much. बाँकी चाहिँ अब अहिले भिडियोमा सँगै हेर्नु होला। Thank you so much.
Alright, thank you, thank you so much, thank you.
दिदीलाई सोध्नु।
पर्दैन।
फर्स्टमै म युट्युबमा जान्छु पल दाई हजुरको भिडियो हेर्न।
चन्दन गुरुङजी, राजेन्द्र दाजु, one of the outstanding voice.
Thank you so much, thank you.
म चाहिँ आसाम इन्डियाबाट।
Okay, bye bye, take care, see you.
Okay, thank you so much, thank you so much. यहाँहरूको माया आशीर्वादले गर्दाखेरि हामी कोसिस राम्रो गरिरहेका छौँ होइन।
Hello honey bunny रे, हेलो हनी बनी। Okay, what an awesome day to release the song, best wishes रे। Thank you. Yes, आज 1 गते हो।
ल स्मिताको
स्मिताको भोइस
Thank you
voice एउटा
म पनि यही गीत गाउँछु आज त यही गीतको बारेमा हुँदैछ अनि
Uma Karki, thank you.
यसलाई फ्युजन गरेर गाइदिउँ मायाले तिमी।
तपाईँ पनि।